शान्ति। आज 3 तारिकको बाणी छ, 3/12/2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी अहिले होलिएस्ट अफ the Holi बाबाको गोदमा आएका छौ। तिमी मनसामा पनि होली अर्थात् पवित्र बन्नु छ। तिमी अहिले होलिएस्ट अफ the Holi बाबाको गोदमा आएका छौ। तिमी मनसामा पनि होली अर्थात् पवित्र बन्नु छ। प्रश्न छ, होलिएस्ट अफ the Holi अर्थात् सम्पूर्ण पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छन्? उत्तर छ, उनीहरूलाई नशा हुन्छ। हामीले होलिएस्ट अफ the Holi परम पवित्र बाबाको गोद लिएका छौँ। हामी होलिएस्ट देवी देवता बन्छौँ। उनीहरूभित्र मनसामा पनि खराब विचार आउन सक्दैन। उनीहरू सुगन्धित फुल हुन्छन्। उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्, मबाट सबैलाई सुगन्ध आउँछ, मेरो आँखा कसैमा डुब्न त डुब्दैन। गीत छ, मर्ना तेरी गली में जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, फेरि मनभित्र विचार सागर मन्थन गरेर त्यसको अर्थ पनि निकाल्नुपर्छ। यो कसले भन्यो मर्ना तेरी गली में जीना तेरी गली में? आत्माले भन्यो, किनकि आत्मा पतित छ। पावन त अन्त्यमा भनिन्छ, अर्थात् शरीर पनि पावन मिलेपछि मात्र पावन आत्मा भनिन्छ। अहिले त पुरुषार्थी छन्, यो पनि थाहा छ, बाबाको साथमा आएर मर्नुपर्छ। एक बाबालाई छोडेर अर्कोलाई आफ्नो बनाउनु अर्थात् एकबाट मरेर अर्कोको साथमा जिउनु। लौकिक पिताको बच्चाले पनि शरीर छोड्यो भने अर्को पिताको साथमा गएर जन्म लिन्छ नि, यो पनि त्यस्तै हो। तिमी मरेर फेरि होलिएस्ट अफ the होलीको गोदमा जान्छौ। होलिएस्ट अफ the Holi को हुनुहुन्छ? बाबा। बाबा हुनुहुन्छ र होली को हुन्? सन्यासी। यी सन्यासीहरू आदिलाई भनिन्छ होली। तिमीमा र सन्यासीहरूमा रात दिनको फरक छ। तिनीहरू होली बन्छन् तर जन्म त फेरि पनि पतितबाट जन्म लिन्छन्। तिमी बन्छौ होलिएस्ट अफ the Holi. तिमीलाई बनाउनेवाला पनि होलिएस्ट अफ the Holi बाबा हुनुहुन्छ। उनीहरू घरबार छोडेर होली बन्छन्, आत्मा पवित्र बन्छ नि। तिमी स्वर्गका देवी देवता भएपछि तिमी होलिएस्ट अफ the Holi हुन्छौ। यो तिम्रो सन्यास हो बेहदको, त्यो सन्यास हो हदको। उनीहरू होली बन्छन्, तिमी बन्छौ होलिएस्ट अफ the Holi. बुद्धिले पनि भन्छ हामी त नयाँ दुनियाँमा जान्छौँ, ती सन्यासी आउँछन् नै रजोमा। फरक भयो नि, कहाँ रजो कहाँ सतो प्रधान। तिमी होलिएस्ट अफ the Holi द्वारा होलिएस्ट बन्दछौ। उहाँ ज्ञानको सागर पनि हुनुहुन्छ, प्रेमको सागर पनि हुनुहुन्छ। अङ्ग्रेजीमा ओसन अफ नलेज अर्थात् ज्ञानको सागर, ओसन अफ लभ अर्थात् प्रेमको सागर भनिन्छ। तिमीलाई कति उच्चा बनाउनुहुन्छ। यस्ता उच्चाभन्दा उच्चा होलिएस्ट अफ the Holi बाबालाई तिमीले जन्म जन्मान्तर बोलाउँछौ। हे पतित पावन, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। पतित दुनियाँमा आएर हामीलाई होलिएस्ट अफ the Holi बनाउनुहोस्। त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ, हामीलाई कसले पढाउनुहुन्छ, हामी के बन्छौँ? दैवी गुण पनि धारण गर्नु छ। बच्चाहरूले लेख्छन्, बाबा हामीलाई मायाले धेरै तुफानमा ल्याउँछ, हामीलाई मनसाबाट शुद्ध बन्न दिँदैन, हामीलाई होलिएस्ट अफ the Holi बन्नु छ भने किन यस्ता नराम्रा सङ्कल्पहरू आउँछन्? बाबा भन्नुहुन्छ, तिमी अहिले बिल्कुल अपवित्र बनेका छौ। धेरै जन्महरूको अन्त्यमा अब बाबाले फेरि तिमीलाई जोडले पढाउनुहुन्छ। त्यसैले बच्चाहरूको बुद्धिमा यो नशा हुनुपर्छ, हामी के बनिरहेका छौँ। यो यी लक्ष्मीनारायणलाई यस्ता कसले बनाउनु भयो? भारतवर्ष स्वर्ग थियो, यस समयमा भारतवर्ष तमोप्रधान भ्रष्टाचारी बनेको छ। फेरि यस भारतवर्षलाई हामीले होलिएस्ट अफ the Holi बनाउँछौँ। बनाउनेवाला त अवश्य चाहिन्छ नि, आफूमा पनि त्यो नशा हुनुपर्छ, हामी देवता बन्नु छ। त्यसका लागि गुण पनि त्यस्तै हुनुपर्छ। एकदम तलबाट माथि चढेका छौँ, सिँढीमा पनि उत्थान र पतन लेखिएको छ। जो तल गिरेका छन् उनीहरूले कसरी आफूलाई होलिएस्ट अफ the Holi बनाउँछन्? होलिएस्ट अफ the Holi बाबाले नै आएर बच्चाहरूलाई होलिएस्ट बनाउनुहुन्छ। तिमी यहाँ आएका छौ नै विश्वको मालिक होलिएस्ट अफ the Holi बन्नको लागि। त्यसैले कति नशा खुसी हुनुपर्छ। हामीलाई यति उच्च बनाउन बाबा आउनु भएको छ। हामी मनसा वाचा कर्मणा पवित्र बन्नु छ, सुगन्धित फुल बन्नु छ। सतयुगलाई भनिन्छ फुलहरूको बगैँचा, त्यहाँ कुनै पनि दुर्गन्ध हुँदैन। दुर्गन्ध देह अभिमानलाई भनिन्छ। कुदृष्टि कसैमाथि पनि जानु हुँदैन। यस्तो उल्टो काम नहोस् जसले गर्दा भित्रभित्रै दिल खाइरहन्छ र हिसाब किताब बन्छ। तिमीले 21 जन्मको लागि धन जम्मा गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ हामी धेरै सम्पत्तिवान बनिरहेका छौँ। आफ्नो आत्मालाई हेर्नुपर्छ, हामी दैवी गुणहरूले भरपुर छौँ। जसरी बाबा भन्नुहुन्छ त्यसरी नै हामीले पुरुषार्थ गर्छौँ। तिम्रो लक्ष्य उद्देश्य हेर कस्तो छ, कहाँ सन्यासी कहाँ तिमी।
तिमी बच्चाहरूलाई नशा हुनुपर्छ, हामी कसको गोदमा आएका छौँ, उहाँले हामीलाई केबाट के बनाउनुहुन्छ। अन्तर्मुखी भएर हेर्नुपर्छ, हामी कहाँसम्म लायक बनेका छौँ, हामी कहाँसम्म गुलगुल फुल बनेका छौँ, जसबाट सबैलाई ज्ञानको सुगन्ध आउँछ। तिमीले अनेकौंलाई सुगन्ध दिन्छौ नि, आफू समान बनाउँछौ नि। पहिला त नशा हुनुपर्छ, हामीलाई पढाउने वाला को हुनुहुन्छ? उनीहरू त सबै भक्ति मार्गका गुरु हुन्, ज्ञान मार्गको गुरु कोही पनि हुन सक्दैन सिवाय एक परमपिता परमात्मा, बाँकी सबै हुन् भक्ति मार्गका। भक्ति हुन्छ नै कलियुगमा, सबैमा रावण प्रवेश गर्दछ। यो कुरा पनि दुनियाँमा कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा छ, सतयुगमा हामी 16 कला सम्पूर्ण थियौँ, फेरि एक दिन पनि बित्यो भने त्यसलाई पूर्णिमा कहाँ भनिन्छ र? यो पनि त्यस्तै हो, बिस्तारै जुम्रा जस्तै चक्र घुमिरहन्छ। अब तिमी पुरा 16 कला सम्पूर्ण बन्नु छ, त्यो पनि आधा कल्पको लागि। फेरि कलाहरू कम हुँदै जान्छन्। यो ज्ञान तिम्रो बुद्धिमा छ, त्यसैले तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। धेरैको बुद्धिमा यो ज्ञान हुँदैन। फेरि कलाहरू कम हुँदै जान्छन्, यो ज्ञान तिम्रो बुद्धिमा छ, त्यसैले तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। धेरैको बुद्धिमा यो ज्ञान हुँदैन। हामीलाई पढाउने वाला को हुनुहुन्छ? Ocean of knowledge. बच्चाहरूलाई त भन्नुहुन्छ, नमस्ते बच्चाहरू, तिमी ब्रह्माण्डका पनि मालिक हौ, सबै त्यहाँ रहन्छौ, फेरि विश्वका पनि तिमी मालिक बन्छौ। तिम्रो हौसला बढाउनको लागि बाबा भन्नुहुन्छ, तिमी म भन्दा पनि उँचा बन्छौ। म विश्वको मालिक बन्दिन, आफूभन्दा पनि तिमीलाई उँचा महिमा लायक बनाउँछु। बाबाका बच्चाहरू उँचा चढ्छन् भने बाबाले सम्झाउनुहुन्छ नि, यिनीहरूले पढेर यति उँचा पद पाएका छन्। बाबा भन्नुहुन्छ, हामीले तिमीलाई पढाउँछौँ, अब आफ्नो पद जति बनाउन चाहन्छौ त्यति पुरुषार्थ गर। बाबा हामीलाई पढाउनुहुन्छ, पहिला त यसको नशा हुनुपर्छ। बाबा त जुनसुकै बेला आएर कुरा गर्नुहुन्छ, उहाँ त मानव इनमा नै हुनुहुन्छ। तिमी बच्चाहरू उहाँका हौ नि, यो रथ पनि उहाँकै हो नि। त्यसैले यस्ता होलिएस्ट अफ the Holi बाबा आउनुभएको छ। बाबाले तिमीलाई पावन बनाउनुहुन्छ, अब तिमीले फेरि अरूलाई पावन बनाऊ। म रिटायर हुन्छु, तिमी होलिएस्ट अफ the Holi बनेपछि यहाँ कुनै पतित आउन सक्दैन। यो होलिएस्ट अफ the होलीको चर्च हो। त्यो चर्चमा त सबै भिखारी जान्छन्, सबै पतित अनहोली छन्। यो त धेरै ठुलो होली चर्च हो, यहाँ कुनै पतितले पाउ राख्न सक्दैन। तर अहिले गर्न सकिँदैन। बच्चाहरू पनि त्यस्तै पवित्र बनेपछि मात्र यस्ता कायदा निकालिन्छन्, यहाँ कोही भित्र आउन सक्दैन। सोध्छन् नि, हामी आएर सभामा बसौँ। बाबा भन्नुहुन्छ, अफिसरहरू आदिसँग काम छ भने उनीहरूलाई बसाउनुपर्छ। तिम्रो नाम प्रसिद्ध भएपछि फेरि तिमीलाई कसैको परवाह हुँदैन। अहिले परवाह राख्नुपर्छ। होलिएस्ट अफ the होलीले पनि दुःख सहन गर्नुपर्छ। अहिले नै भन्न सकिँदैन, प्रभाव निस्किएपछि फेरि मानिसहरूको दुश्मनी पनि कम हुन्छ। तिमीले पनि सम्झाउँछौ, हामी ब्राह्मणहरूलाई राजयोग सिकाउनेवाला होलिएस्ट अफ the Holi बाबा हुनुहुन्छ। सन्यासीहरूलाई होलिएस्ट अफ the Holi कहाँ भनिन्छ र? उनीहरू आउँछन् नै रजोगुणमा। उनीहरू विश्वका मालिक बन्न सक्छन् र? अहिले तिमी पुरुषार्थी हौ, कहिले त तिम्रो चालचलन धेरै राम्रो हुन्छ, कहिले त फेरि यस्तो चालचलन हुन्छ जसले गर्दा नाम बदनाम गरिदिन्छौ। धेरै सेन्टरहरूमा यस्ता आउँछन् जसले अलिकति पनि केही जान्दैनन्। तिमीले आफूलाई पनि बिर्सन्छौ, हामी के भन्छौँ। बाबाले पनि चालचलनबाट बुझ्नुहुन्छ यिनीहरू के भन्छन्। भाग्यमा उच्च पद रहेछ भने आचरण बडो रोयल्टीको हुन्छ। केवल हामीलाई कसले पढाउनुहुन्छ भन्ने याद भयो भने पनि अपार खुसी हुन्छ। हामी ईश्वरीय विद्यार्थी हौँ, त्यसैले कति आदर हुनुपर्छ। अहिले अझै सिकिरहेका छौँ, बाबाले त बुझ्नुहुन्छ, अझै टाइम लाग्छ। नम्बरवार त हरेक कुरामा हुन्छन् नै। भवन पनि पहिला सतोप्रधान, फेरि सतो रजो तमो हुन्छ। अब तिमी सतोप्रधान सोह्र कला सम्पूर्ण बन्नेछौ। भवन बन्दै गइरहेको छ, तिमी सबै मिलेर स्वर्गको भवन बनाइरहेका छौ। यसमा पनि तिमीलाई धेरै खुसी हुनुपर्छ। विश्व जो बिल्कुल अपवित्र बनेको छ त्यसलाई सम्पूर्ण पवित्र बनाउँछौ। त्यसैले आफूमाथि कति सावधानी राख्नुपर्छ। हाम्रो दृष्टि यस्तो नहोस् जसले गर्दा हाम्रो पद नै भ्रष्ट हुन्छ। यस्तो होइन बाबालाई लेखेँ भने बाबाले के भन्नुहोला, होइन। अहिले त सबैले पुरुषार्थ गरिरहेका छौ, उनीहरूलाई पनि अहिले होलिएस्ट अफ the Holi कहाँ भनिन्छ र? बनिसकेपछि फेरि यो शरीर पनि रहँदैन, तिमी पनि होलिएस्ट अफ the Holi बन्छौ। बाँकी त्यसमा हुन्छन् पदहरू, त्यसका लागि पुरुषार्थ गर्नु र गराउनुपर्छ। बाबाले त धेरै पोइन्टहरू दिइरहनुहुन्छ। कोही आए भने तुलना गरेर देखाऊ, कहाँ यी होलिएस्ट अफ the Holi, कहाँ ती होली। यी लक्ष्मीनारायणको त जन्म नै सतयुगमा हुन्छ, उनीहरू आउँछन् नै पछि, कति फरक छ।
बच्चाहरूले जान्दछन् शिव बाबाले हामीलाई यस्तो बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, आफूलाई अशरीरी आत्मा सम्झ। उँचा भन्दा उँचा शिव बाबाले पढाएर उँचा भन्दा उँचा बनाउनुहुन्छ। ब्रह्माद्वारा हामीले यो पढाइ पढ्छौँ। ब्रह्मा सो विष्णु बन्छन्, यो पनि तिमीलाई थाहा छ। मनुष्यले त के पनि बुझ्दैनन्। अहिले सारा सृष्टिमा रावणको राज्य छ, तिमीले रामराज्य स्थापना गरिरहेका छौ, जसलाई तिमीले नै जान्दछौ। ड्रामा अनुसार हामी स्वर्ग स्थापना गर्न लायक बनिरहेका छौँ। अब बाबाले लायक बनाउनुहुन्छ। बाबा सिवाय शान्तिधाम सुखधाम कसैले पनि लैजान सक्दैन। गफ मारिरहन्छन्, फलानु स्वर्ग गयो, मुक्तिधाम गयो। बाबा भन्नुहुन्छ, यी विकारी पतित आत्माहरू न त स्वर्ग जान सक्छन् न त शान्तिधाम जान सक्छन्। तिमीले भन्न सक्यौ भने उनीहरूले बुझ्नेछन् यिनीहरूलाई कति शुद्ध गर्व छ। यस्तो विचार सागर मन्थन गर, कसरी अरूलाई सम्झाउने। हिँड्दा डुल्दा उठ्दा बस्दा खाँदा पिउँदा भित्र दिलभित्र आउनुपर्छ। धैर्यता पनि धारण गर्नुपर्छ। हामी लायक बनौँ। भारतवर्षका मानिसहरू नै पुरा लायक र पुरा नालायक बन्छन्, अरू कोही बन्दैनन्। अहिले बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। ज्ञान बडो मजाको छ, दिलभित्र बडो खुसी हुन्छ। हामीले यस विश्वलाई होलिएस्ट अफ the Holi बनाउँछौँ। चालचलन बडो रोयल चाहिन्छ। खानपान चालचलनबाट थाहा हुन्छ शिव बाबाले तिमीलाई यति उच्चा बनाउनुहुन्छ। उहाँका बच्चा बनेका छौ भने उहाँको नाम प्रसिद्ध गर्नु छ। चालचलन यस्तो होस् जसले बुझुन् यिनीहरू त होलिएस्ट अफ the होलीका बच्चा हुन्। बिस्तारै बिस्तारै तिमी पनि त्यस्तै बन्दै जान्छौ। महिमा निस्कँदै जान्छ। फेरि कायदा कानुन सबै निकालिन्छ, जसले गर्दा भित्र कुनै पतित आउन सक्दैनन्। बाबाले बुझ्न सक्नुहुन्छ। अझै टाइम चाहिन्छ। बच्चाहरूले धेरै पुरुषार्थ गर्न बाँकी छ। हामीले आफ्नो राजधानी स्थापना गर्नु छ। आफ्नो राजधानी पनि तयार होस् तब गर्न निकाल्न सकिन्छ। त्यसपछि त यहाँबाट तल आबु रोडसम्म लाइन लाग्नेछ। अहिले तिमी अगाडि बढ। बाबाले तिम्रो भाग्यलाई बढाइरहनुहुन्छ। पदममा पदम भाग्यशाली पनि कायदा अनुसार भनिन्छ नि, पाउमा पदम देखाउँछ नि। यो सबै तिमी बच्चाहरूको महिमा हो। फेरि बाबा भन्नुहुन्छ, मन मना भव, बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यस्तो कुनै काम गर्नु हुँदैन जसले गर्दा भित्रभित्रै दिल खाइरहन्छ। पुरा सुगन्धित फुल बन्नु छ। देह अभिमानको दुर्गन्ध निकालिदिनु छ। 2 नम्बर, चालचलन बडो रोयल बनाउनु छ। होलिएस्ट अफ the Holi बन्ने पुरा पुरुषार्थ गर्नु छ। दृष्टि यस्तो नहोस् जसले गर्दा पदभ्रष्ट होस्। वरदान, निराशाको चितामा बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। निराशाको चितामा बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। सङ्गम युगमा बाबाद्वारा सबै बच्चाहरूलाई एभर हेल्दी, वेल्दी र ह्याप्पी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। जुन बच्चाहरू यी तिनै प्राप्तिहरूले सदा सम्पन्न रहन्छन् उनीहरूको भाग्य हर्षित मुख चेहरा देखेर मानिस जीवनमा जिउने उमङ्ग उत्साह आउँछ। मानव जीवनमा जिउने उमङ्ग उत्साह आउँछ, किनकि अहिले मनुष्य जीवित हुँदाहुँदै पनि निराशाको चितामा जिउँदै जलेका छन्। अब यस्ता आत्माहरूलाई मर्जीवा बनाऊ, नयाँ जीवनको दान देऊ, सदा स्मृतिमा रहोस्। यी तिनै प्राप्तिहरू हाम्रा जन्मसिद्ध अधिकार हुन्। तिनैको धारणाहरूका लागि डबल अन्डरलाइन गरौँ। स्लोगन छ, न्यारा र अधिकारी भएर कर्ममा आउनु यही बन्धनमुक्त स्थिति हो। न्यारा र अधिकारी भएर कर्ममा आउनु यही बन्धनमुक्त स्थिति हो। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीतको अर्थ नै हो सबै प्रकारका हदका स्वभाव संस्कारबाट अतीत अर्थात् न्यारा। हद हो बन्धन, बेहद हो निर्बन्धन। ब्रह्मा बाबा समान अब हदको मेरो मेरोबाट मुक्त हुने अर्थात् कर्मातीत हुने अव्यक्ति दिवस मनाऊ। यसलाई नै स्नेहको सबुत भनिन्छ। अच्छा, हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
ओम शान्ति।